बेला काठमाडौँको यो खुल्ला मञ्चमा आएका छौँ।
सहयोग गरिदिनका निम्ति आग्रह गर्दछु। मञ्चको सामनेमा भएको त्यो पेटीको जुलुस, पेटीका साथीहरूले केही बाटो छोडिदिनु भयो भने त्यो जुलुसलाई यतापट्टि व्यवस्थापन गर्न सजिलो हुनेछ।
विरोध जुलुस भइराखेको छ असंवैधानिक कदमका विरुद्ध। केपी शर्मा ओलीको यो असंवैधानिक कदमले आज देश तातेको छ। आज प्रचण्ड-माधव पक्षका यो ग्रुपले, यो समूहले विरोध सभा गरिरहेको छ काठमाडौँबाट।
हाम्रो यस कार्यक्रमले सम्पूर्ण कार्यक्रमको सबै हामीले भिजुअल पनि स्क्रिनबाट दिइरहेको छ।
हामी यहाँ आएका मान्छेहरूसँग यहाँ किन आउनुभएको भनेर सोधिरहेका छौँ। तपाईँको नाम के हो?
मेरो नाम जयप्रसाद यादव हो,
त्यसैले त्रिचन्द्र
कहाँदेखि आउनुभयो?
धनुषाबाट, शहीदनगर नगरपालिका हो।
क्याम्पसतिरबाट आउने जुलुस यतैपट्टि बसिदिनका निम्ति अनुरोध
किन आउनुभयो?
यो
गर्दछु। त्रिचन्द्र क्याम्पसको तिरबाट रत्नपार्कबाट यता आइरहेको जुलुस त्यतै बसिदिनु होला।
केपी ओलीको असंवैधानिक कदम संसद विघटन गरेकोले हामीहरू विरोधमा, उहाँको विरोधमा यहाँ उपस्थित जनसभामा आएका छौँ।
हामीलाई यहाँ व्यवस्थापन गर्नको निम्ति ठुलो चाप भएको छ, त्यसैले तपाईँहरू बसिदिनुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनुहोस्।
धनुषाबाट आउनुभयो।
हजुर,
कति दिन लाग्यो यहाँ आउन?
एक दिन लाग्यो।
एक दिन।
हजुर, एक दिन।
बाटामा कसरी आउनुभयो?
बसबाट आयो,
खानापिना कसरी खानुभयो?
खाया फाइटरबाट खाएँ।
आफैले खानुभयो कि
हो, होइन, आफैले खाएँ।
यो मञ्चको दायाँपट्टि
आफैले खानुभयो?
हजुर, होइन, आफैले खाएर
बाटामा खुवाएर ल्याएन?
भएको छ नि केही
आएँ।
कसै कसैले भात मासु फ्री गराएर मात्रै मान्छे खेडिराखेको छ भन्ने छ नि, त्यो छ कि छैन?
अलिकति पछाडि हटिदिनुहोस् या त्यहाँनिर बाटो छोडिदिनुहोस्। त्यसो भयो भने
के
भात मासु खुवाएर मान्छेलाई फ्रीमा ल्याएको छ भन्ने छ नि, त्यस्तो हो?
सजिलो हुनेछ। यतापट्टिको ठुलो विशाल जुलुस छ, विशाल जुलुसलाई व्यवस्थापन गर्नका निम्ति यहाँहरूले सघाइदिनुहोस्, किनभने हामी प्रतिगमन विरुद्धको आन्दोलनमा आएका छौँ।
होइन, आफै आफै खाना तिरेर ल्याएको आएको छ, फ्रीमा कसैले आएको छैन।
कतिपयले भात मासु खुवाएर मान्छे बटुल्ने काम गरिराखेको छ भन्ने कुराहरू हामीले सुनिरहँदा दर्शकवृन्द, हामी त्यहाँदेखि यहाँसम्म आएका प्रत्यक्ष जो भुक्तभोगी हुन्, जो आइराखेका छन्, ती मान्छेहरूलाई पनि सोधिराखेका छौँ।
मुलुकको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र नेपाली जनताले रगत बगाएर ल्याएको, बलिदानबाट ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षाका खातिर हामी यति बेला प्रतिगामी शक्तिहरूलाई चुनौती दिनका
हजुरको नाम?
शिशिर थापा,
निम्ति राजधानीमा भेला
कहाँदेखि आउनुभयो?
प्युठानबाट।
भएका छौँ।
प्युठानबाट।
हजुर,
त्यसैले म
किन आउनुभयो?
यो अहिले यो संविधान के अरे प्रतिगमन के अरे यो संविधान कु गरिएको छ अथवा यो संविधान अथवा संसद व्यवस्था कु गरिएको छ, यसका विरुद्ध पुनर्स्थापना हुनुपर्छ, देशमा राम्रो सुशासन हुनुपर्छ र त्यसले गर्दा मिलेर जानुपर्छ भन्ने उसमा आएको।
सम्पूर्ण यो आन्दोलनमा सरिक हुनुभएका सम्पूर्ण आन्दोलनकारी जनसमुदायलाई, अहिले रत्नपार्कको साइडमा हुनुभएका जति पनि आन्दोलनमा आउनुभएको छ उहाँहरूलाई अहिले जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनका निम्ति अनुरोध गर्दछु।
साँच्चीकै असंवैधानिक को भएको हो त
अब त्यो समयले बताउँदै जान्छ।
तपाईँहरूले बसेर सहयोग गर्नुभयो भने कार्यक्रम सुचारू हुन्छ।
यहाँलाई त? दर्शकवृन्द, हामी काठमाडौँको यो खुल्ला मञ्चमा छौँ। आज जताकतै तपाईँ देख्नुहुन्छ मान्छे नै मान्छे छन्। यी मान्छे किन आएका हुन् त, हामी कुरा गरिरहेका छौँ। हजुरको नाम?
हजुर, मेरो नाम छ हजुर मैथिलीमा बोल्छु हजुर,
मुना कुमार
बाग बजारतिर आउनुभएको जुलुस छ त्यहाँ पछाडि छ
मुन्ना पासवान, मुन्ना पासवान,
कहाँदेखि आउनुभयो?
भने त्यो जुलुस यतापट्टि
सिराहा जिल्ला,
किन आउनु भएको?
नआउनु होला, बाग बजार घुमेर भद्रकालीतिर आउनका निम्ति अनुरोध
सखुवा ननकारकटी गाउँपालिका।
किन आउनु भएको?
गरिन्छ।
यो जुलुसमा आएछ हजुर,
किन
के अरे
यो
आउनु भएको?
पद्मोदय मोडतिर आउनका निम्ति अनुरोध गरिन्छ।
विरोधमा, ओलीको विरोधमा हजुर।
ओलीको विरोधमा? ओलीले के गर्यो त्यस्तो?
हामीहरू ओलीको विरोधमा आएको छौँ।
येलुले अब आफ्नै बोल्छ, अब आफ्नै स्वार्थको लागि जति बोल्छ त्यति आफ्नै स्वार्थको लागि बोल्छ।
आफ्नो स्वार्थको लागि मरिरहेको छ होइन।
यो तराईको मान्छेलाई बोल्दैन।
यो साइड अगाडिपट्टिको साइडबाट अलिकति बाटो दिनुभयो भने त्यो जुलुसलाई यतापट्टि
तपाईँको घर कुन ठाउँ?
सिराहा जिल्ला सखुवा नानकाटकाटी गाउँपालिका वार्ड नम्बर
व्यवस्थापन गर्न सजिलो हुनेछ।
तपाईँको नाम?
5 सन्तोष पासवान।
मञ्चको सामनेमा भएका पेटीमा भएका
यहाँ किन आउनुभएको?
हामी ओली सरकारको एउटा विरोध गर्न आएको, किनकि हामी जनताले ओली सरकारबाट केही फाइदा भएन।
साथीहरूले अलिकति सघाइदिनुहोस्। त्यो जुलुसलाई यता निस्कनका निम्ति निकास दिनुभयो भने हामी भद्रकालीको साइडतिर व्यवस्थापन गर्न हामीलाई सजिलो हुनेछ।
ओली सरकारले संविधानको खारिज गरेको कारणले हामीहरूले यो जुलुसमा उपस्थित भएको।
तपाईँको नाम?
म यो आग्रह गर्न चाहन्छु।
मेरो नाम राजकुमार पासवान हो, सखुवा ननकारकट्टी।
हामी कार्यक्रम छिट्टै सुरु गर्दैछौँ।
किन आउनुभएको यहाँ?
त्यही ओलीको विरोधमा आएछ के सबै।
ओलीले त्यस्तो के गरेर विरोध गरेर?
ओलीले के गरेछ, आफ्नै अपशर्ती छ यो, सबै जनताले चुस्छ यिनीहरू।
हो भनेपछि जनतालाई शोषण गरिराखेको छ, त्यसको विरुद्ध।
जनताले सबैले यो बर्बाद गर्छ।
रत्नपार्कबाट आउनुभएका साथीहरू यता अब मञ्चको साइडतिर आइपुग्ने सम्भावना छैन, त्यसैले बस पार्कबाट भित्र छिरेर, बस पार्कबाट भित्र छिरेर मोडेल अस्पताल निर्माण तपाईँहरू यो भ्रिकुटी मण्डपको साइडमा आउन सक्नुहुन्छ, साइडमा
हाम्रो नाउँ मोहम्मद इलियास परेको होइन। अब ओलीले साह्रै के के मतलब जनताहरूले समस्या दिएको छ होइन, त्यो आफ्नै स्वार्थको लागि मरिरहेको छ। हामी जनताहरूलाई हेरेको छैन, बुझ्नुभयो? त्यही विरोधमा हामीहरू आएको छु यहाँ काठमाडौँ।
मेरो नाउँ हुकुमलाल पासवान हो।
आउन सक्नुहुन्छ।
घर कहाँ?
यो सखुवा नानकटी घर महेशबारी 5 नम्बरमा
म रत्नपार्कको साइडबाट आउनुभएका जुलुसका
किन आउनु भएको?
यो जुलुसमा आएको छु।
सहभागी मित्रहरूलाई यतापट्टि
किन आउनु भएको?
किन आएको?
अब ठाउँ नभएको कारणले
ओलीको विरोधमा आएको छु।
त्यताबाट यता फर्कनु।
सडकमा आउन सक्नुहुन्छ। त्यसैले त्यो पछाडिबाट आउने जो साथीहरू हुनुहुन्छ अहिले अगाडि
तपाईँ किन आउनु भएको यहाँ?
म यहाँ आन्दोलनमा आएको छु।
नबढ्नका निम्ति मैले अनुरोध गर्दछु।
केपी ओलीले जुन प्रतिगमन गरेको छ, संसद विघटन गरेर जुन असंवैधानिक कदम गरेको छ, त्यसको विरुद्धमा हामी आएको छौँ।
अब के गर्नुहुन्छ त?
हामी यही चाहन्छौँ, हाम्रो नेपाली जनता यही चाहन्छ कि संसद पुनर्स्थापना होस्।
हजुर, तपाईँले के
हजुर, त्यही चाहन्छौँ हामी।
यो
गर्नुहुन्छ?
हजुर,
अगाडिपट्टिको दाहिनेपट्टिको पेटीमा
तपाईँले के गर्नुहुन्छ?
म यसको लागि निरन्तर आन्दोलनमा हुनेछु।
बसेका साथीहरूले अलिकति सघाइदिनु पर्यो।
आन्दोलन गर्नु।
हजुर, जबसम्म संसद पुनर्स्थापना हुँदैन तबसम्म हामी आन्दोलनमै हुन्छौँ।
अजिम राइन।
कारबाही गर, बलात्कारीलाई कारबाही गर, कारबाही गर।
राइन। हजुर, यो धनुषाको सबैला नगरपालिका 4,
लोकतान्त्रिक शक्तिहरू एक हौँ, एक हौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद भन्ने नारा घन्किरहेको
तपाईँ चाहिँ कुन ठाउँबाट अरे?
गाउँ सबैला 4 जरैया,
छ। उपत्यकाको सबै सहरहरू
जिल्ला
धनुषा।
मानव
धनुषा।
हजुर,
जनसागरले भरिभराउँछ।
ए, धनुषाबाट तपाईँ यहाँ कार्यक्रममा आउनुभयो,
केपी ओलीको
आउनुभयो। हजुर,
विरोध सभामा आउनु,
प्रतिगमनको विरुद्ध आज सिङ्गो देश आन्दोलित छ।
विरोध सभामा आउनुभएको छ। यसको विरोधको लागि, संविधानको सुरक्षाको लागि र यो गरिब र किसान मजदुरको जुन हक अधिकार संविधानको जुन उल्लङ्घन जुन मिचेको छ त्यसको विरोधमा आएछु म।
आन्दोलित छन्, त्यही आन्दोलित भएर त त्यो
हजुर,
कार्यक्रममा आउनुभएको छ तपाईँ।
प्रतिगमन विरुद्ध एक साथ उठेका छन्।
अब हजुर हजुर।
कसैले पनि नझुकाउनु होला, झन्डा उठाउनु।
कहाँबाट आउनुभएको?
अलिकति बढाइदिनुहोस् होला।
हामी सर्लाहीबाट।
सर्लाहीबाट। यहाँ कहाँ आउनुभएको तपाईँ?
यहाँ काठमाडौँमा केपी ओलीको विरोधमा आएको, हामीलाई महँगी बढाएर धुनचट्टी गरेको छ, हामीलाई नाना थरी गरेको छ। त्यही भएको कारणले हामी यो काठमाडौँमा आएको
अनि तपाईँ त्यही विरोध सभामा आउनुभएको, महँगी भयो है।
हो। हामी गरिबलाई खानु नपाउने भयो महँगी बढेर। हामी दुई पैसा कमाउँछौँ, हामीलाई खान पुग्दैन। आज कमायो भोलि खान पुग्दैन। महँगी भनेको कहाँबाट कहाँ पुगिसक्यो। उसले विरोध गरेर हिँडेछ, त्यसकै लागि हामी पनि उत्रिएको के, नत्र भए हामी किन आउँथ्यौँ र त्यति टाढाबाट।
म सर्लाहीबाट। हजुर, हामी केपी ओलीको असंवैधानिक कदमको विरुद्धमा सडकमा छौँ। जब यो संसद पुनर्स्थापना हुँदैन तबसम्म हामी सडकमै रहन्छौँ।
सडकमै रहनुहुन्छ।
यो आन्दोलन हाम्रो निरन्तर संसद पुनर्स्थापना नहुन्जेलसम्म। मैले राम्रोसँग सुनिरहेको छैन यो के भन्नुभयो?
देशकै स्वाभिमान खातिर हाँस्दै फाँसी चढ्छ युवा, देशकै स्वाभिमान खातिर हाँस्दै फाँसी चढ्छ युवा।
हाम्रो पार्टीका सम्पूर्ण जनसमुदायले झन्डा फहराएर ताली बजाएर स्वागत
केपी ओली के हटवा के
गर्दछु। सबै जनसमुदायलाई
केपी ओली के विरोध नै आयल छै,
स्वागत गरिदिनको निम्ति
केपी ओली के विरोध नै आयल छै।
उपत्यकाका सबै सहरहरू मानव सागरले
तो म सर्लाहीबाट आएको।
अखिल कहाँबाट आउनुभएको? सर्लाहीबाट। अनि यहाँ चाहिँ किन आउनुभएको तपाईँ?
आज केपी शर्मा ओलीको प्रतिगमन विरुद्ध हामी आन्दोलन गर्न ठुलो मास लिएर आएका छौँ।
यो मञ्चको ठिक अगाडि भएको साथीहरू अगाडि दाहिनेपट्टि गइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
जनसागर ओह्रालेको छौँ। यो संविधान सभा विघटन किन गर्यो? लाखौँ लाखौँ खर्च गरेर संविधान सभा निर्माण गरेको संविधान के अरे ध्वस्त पार्यो।
अहिले पनि त्रिपुरेश्वरबाट जुलुस अगाडि बढिरहेको छ। यो उल्टोपट्टि साइड पर्यो, यतापट्टिबाट जुलुस आउँदैन, यो खाली हुँदैन।
अनि हामी अहिले पुरै तराई आन्दोलित छौँ र आन्दोलित नै रहनेछौँ।
उता काठमाडौँ महल, रत्नपार सबै भरिभर हुने स्थिति छ।
जबसम्म यो संसद विघटन सुचारू हुँदैन तबसम्म हामी आन्दोलित नै रहनेछौँ भन्ने मेरो दुई शब्द यहीँ अन्त गर्दछु।
त्यसकारणले स्वयंसेवक साथीहरूले अगाडि भएको जनसमुदायलाई मञ्चको
नै कुन जिल्ला? जिल्ला
केपी ओली के विरुद्ध में आहिले
केपी ओली के विरुद्ध
प्रतिगमन विरुद्धको आन्दोलनमा उत्रिनुभएका सम्पूर्ण जनसमुदायमा क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु।
धनुषे छी ना? धनुषे जिल्ला मेरै जिल्ला। कुन गाउँमा छी अहाँ सब? ए जदुपा। म शत्रुघ्न महतो,
सबभन्दा पहिले
आउनुभएको?
म धनुषा जिल्लाबाट।
आयोजना गरेको यो
अनि यहाँ चाहिँ किन आउनुभएको?
हजुर,
विरोध सभामा लाखौं
यहाँ किन आउनुभएको तपाईँ?
यो केपी ओलीको सरकारले देशमा संसद विघटन गरेको छ, जुन प्रतिगमनकारी भूमिका निभाए त्यसको विरुद्धमा आएको यो संसद पुनर्स्थापना लगायत अहिले जसरी धर्मनिरपेक्षता, समावेशिता जुन विघटन गर्ने पक्षमा छ त्यसको विरुद्धमा घुँडा टेकाउन आएको हामी।
जनसमुदायको उपस्थिति छ। त्यसैले म सम्पूर्ण साथीहरूलाई आफूलाई अनुशासित ढङ्गले राख्नका निम्ति अनुरोध गर्दछु। यो मञ्चको बायाँपट्टिबाट आएको ठुलो जुलुस छ, त्यहाँ मैले स्वयंसेवक साथीहरूलाई जुलुसमा आउनुभएका सबै मित्रहरूलाई।
मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अग्रगामी प्रगतिशील दिशामा अगाडि बढाउन, समाजवादको दिशामा अगाडि बढाउनका निम्ति हामीले यो अभियान चाल्नु परेको छ। हामीले गरेका ती कमी कमजोरी पनि आजको स्थितिमा हामी जनताका बीचमा कबुल गर्छौँ। हामी गल्ती गर्ने छैनौँ। जनताले हामीले गल्ती गरेका कुराहरू छन् भने जनताले औँलाएका कुराहरूलाई सच्याउने छौँ। त्यो प्रतिबद्धताका साथ अब नयाँ नेपाल निर्माण गर्ने अभियानमा देशघातीहरूलाई, जनघातीहरूलाई, पार्टीघातीहरूलाई, संविधान घातीहरूलाई उनीहरूलाई आत्मसमर्पण गर्न बाध्य पार्नेछ भन्ने विश्वासका साथ म यो कार्यक्रम अगाडि बढाउन चाहन्छु।
पार्टीद्वारा गठित केन्द्रीय सङ्घर्ष समितिका संयोजक, पार्टी प्रवक्ता तथा सचिवालय सदस्य नारायण काजी श्रेष्ठ प्रकाश, त्यति मात्रै होइन, यो अन्तिम अवस्थामा आइसकेपछि उनले गर्दाखेरि हामीले अहिले यो